भएको छ अहिले यो 19औं साधारण सभा आइपुग्दाखेरि। त्यस्तै गरी अब म यस संस्थाबाट हाम्रो अब प्रस्तावित कार्यक्रमहरू के के छ भन्दाखेरि उत्कृष्ट कृषक छनौट कार्यक्रम यो वर्ष, सहकारी शिक्षा तालिम, उत्कृष्ट विद्यार्थी छनौट। त्यस्तै गरी अब हाम्रो 1180 जनाबाट अब 1350 जना सदस्य पुर्याउने हाम्रो चाहिँ त्यो नियमित सदस्यहरू र हाम्रो सेयर 30 लाखभन्दा माथि पुर्याउने योजना। त्यस्तै गरी हाम्रो बचतमा अहिले टोटल जम्मा ब्यालेन्स सिट हाम्रो सम्पत्ति 7 करोड 14 लाख रुपियाँ छ भने अब हाम्रो अर्को वर्षमा आउँदाखेरि हामी बढाएर 9 करोड 50 लाख कुल सम्पत्ति बढाउने हाम्रो योजना छ। त्यस्तै गरी अब आउने दिनमा यो वर्षको चाहिँ हामीले सेयर लगानीलाई 5%सम्म सेयर लाभांश गरेको छ भने अर्को वर्ष हामी 10%को सेयर लाभांश दिने घोषणा गर्नेछौँ। त्यस्तै गरी अब आम्दानी र खर्च हाम्रो यो आर्थिक वर्षको आय व्ययको खर्चको विवरण हो भने अब प्रस्तावित हामीले यो अब आउने 79को असार मसान्तसम्ममा हामीले खर्च र आम्दानी के गर्न सक्छौँ र कतिसम्म चाहिँ बढाउन सक्छौँ भन्ने चाहिँ हामीले यो योजना बनाएको छौँ। यसबाट आम्दानीतर्फ हेर्ने क्रममा ऋणबाट ब्याज प्राप्त 38,45,900, सङ्घबाट ब्याज प्राप्त 1 लाख, ब्याङ्क तथा वित्तीय संस्थाबाट 10 लाख, सदस्य शुल्कबाट 45,000, विलम्बबाट 1100, हर्जनाबाट 30,000, सङ्घ तथा सेयर लाभांशबाट 75,000, रेमिट्यान्सबाट कमिसन 3 लाख, अन्य आम्दानीबाट 1,50,000, विविध आम्दानीबाट 1 लाख रुपियाँ गरी 56,47,000 रुपियाँ चाहिँ हाम्रो आम्दानीको अर्को वर्षसम्ममा हामीले गर्नेछौँ भने खर्चतर्फ हेर्ने क्रममा ब्याज खर्च 35 लाख गर्नेछौँ, तलब खर्चमा 12,50,000 गर्नेछौँ, इन्धन खर्चमा 20,000, सामान ढुवानीमा 84,000, नवीकरण खर्चमा 30,000, सफ्टवेयर खर्चमा 30,000, विद्युत तथा पानीमा 13,000, मर्मत खर्चमा 50,000, बैठक तथा खाता पत्रमा 1 लाख, लेखा परीक्षण खर्चमा 30,000, पुस्तक खर्चमा 55,000, कार्यालय सञ्चालन खर्चमा 3,50,000, ज्येष्ठ सम्मान भत्ता खर्चमा 50,000, बिमा खर्चमा 85,000 गरी 56,47,000 रुपियाँको एउटा प्रस्तावित कार्यक्रम यो अनुसार हामी अगाडि बढ्नेछौँ भन्दै अब आउने दिनमा अबको 20औं साधारण सभासम्ममा आइपुग्दाखेरि हामीले यो कार्यक्रमलाई अगाडि बढाएर यो अनुसार नै हामी अगाडि बढ्नेछौँ भन्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। र अर्को एउटा कुरा के छ भने अघि हजुरहरूले पनि सुनिसक्नु भएको छ, ज्येष्ठ सम्मान जस्तो ज्येष्ठ भत्ताहरू चाहिँ यस संस्थाबाट वितरण गर्ने भन्नेमा म आफै गएर यहाँहरूलाई सेवा सुविधा दिनको लागि मन्थलीमा ब्याङ्कसँग समन्वय गरेर सम्झौता गरेर आइसकेका छौँ। केही समय यसको उद्घाटन गर्नेछौँ, यहाँहरूलाई पनि निमन्त्रणा गर्नेछौँ। सायद सम्भवतः नभए ज्येष्ठ सदस्यहरूलाई चाहिँ सबैजनालाई निमन्त्रणा गर्न चाहन्छौँ। सम्भवतः मङ्सिरको 11 गते या 18 गतेभित्रमा शनिबारमा हामीले यसलाई उद्घाटन गर्नेछौँ र ज्येष्ठ सदस्यहरूलाई यहीँबाट वितरण गर्ने एउटा जमर्को गरेको छौँ। त्यसैले भोलिको दिनमा यस्ता कामहरू हामीले अझै पनि गर्न बाँकी छ। अझ यसमा के दुई पक्ष छ, एउटा स्क्यानिङ गर्नुपर्ने, बुढापाकालाई औँठो छाप गर्नलाई पनि समस्या छ, घाँस टाढो गरेर एउटा औँठोको त्यो घेरा पनि सबै सकिसकेको हुँदो रहेछ, त्यो स्क्यानिङ गर्दाखेरि अलिक समस्या हुने रहेछ। त्योभन्दा अझ विकल्प के छ भने पहिलाको जस्तै गरी हामीले अझ गाउँ गाउँ जान पाएर ज्येष्ठ सदस्यलाई वितरण गर्न पायो भने अझ खुसी हुनेछौँ भन्ने हामीले ब्याङ्क र मेयरसँग समन्वयन गर्दैछौँ। यदि सम्भव भएसम्म टोल टोलबाटै हामी ज्येष्ठ सदस्य वितरण भत्ता वितरण गर्नेछौँ। यदि भएन भने यहाँहरू यहाँसम्म चाहिँ दुःख पाउनु पर्नेछ, मन्थली चाहिँ जानु पर्दैन अबको दिनमा। अबको एकचोटि चाहिँ तपाईँहरू जानुपर्नेछ, त्योभन्दा पछाडि दिनदेखि चाहिँ खाता सञ्चालन यहीँबाट गर्ने भएको हुनाले यहाँहरूलाई सेवा सुविधा चाहिँ